घाटा हुन्छ, वाट के हो त्यो भनेको?
त्यो घोक्र्याउँदै गाडीमा हाल्ने कस्तो के के गर्नु भएको छ क्या उहाँले, त्यो आई विटनेसहरू धेरैजना हुनुहुन्छ क्या।
ए
होइन दाइकोबाट नै यत्रो काण्ड भएको, धम्क्याउने होइन नि त दाइ।
म सक्दै सक्दिनँ भन्ने फिल भयो। अनि त्यस पछाडि मैले आफ्नो कुराहरू राखेँ। अनि त्यस पछाडि म नेपाल फर्केर आएँ। उहाँले मलाई नेपाल फर्किँदाखेरि म आफै टिकटमा आएँ। उहाँले मलाई एकचोटि पनि कल गर्नु भएन, कहाँ पुग्यो के
मलाई सम्झाउनु भयो होइन, अनि कम्प्रोमाइज गर्नु भन्नुभयो।
हजुर।
अनि मलाई जतिचोटि नराम्रो भयो म एकछिन भन्थेँ, आफ्नो कुरा राख्थेँ, अनि भोलिपल्ट फेरि म बिर्सेँ जस्तो गरेर म नर्मली हाँसेर बोल्थेँ क्या, म त्यस्तो इख राख्दिनँ थिएँ क्या। तर जति त्यस्तो गरेँ अनि त्यो कुरालाई चाहिँ
हुन पर्छ दाइ जीवनमा चल्यो बतास।
भने चाहिँ फेरि स्टेजमा फोटो खिच्न मिल्ने, 2 घन्टा 3 घन्टासम्म स्टेजमा राखिदिने कलाकारलाई उभाएर, अनि उहाँको मुड भएन भने चाहिँ फेरि हाम्रो
Please subscribe, like. दर्शकहरू, जुन एलिना चौहानको अमेरिका कन्ट्रोभर्सी विवाद सुन्नुभयो, तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला। अझै धेरै भिडियो सुन्नुहोला, भिडियोलाई सेयर गर्नु।
जाँदाखेरि चाहिँ अब फ्लाइट टिकटहरू हुने, अनि त्यस पछाडि तपाईँको अकोमोडेसनको रूपमा चाहिँ होटल मात्रै हुने, त्यस्तो खालको एग्रिमेन्ट छ।
होटलै
तर तपाईँहरूलाई चाहिँ सबैभन्दा धेरै
यस्तो हो। एग्रिमेन्टहरू भन्दा पनि मैले चाहिँ उहाँलाई चाहिँ
हो कि होइन भन्नु न।
हो
अनि त्यसमा चाहिँ अब आफै खाइदिने, अनि आफै खाइदिएर अब अरू मान्छेले पनि खाने। त्यस पछाडि म एक्लो छोरी मान्छे होइन, त्यो प्रताप दाई नसुतिकन रातभरि बहिनीलाई के हुन्छ कि भनेर बिहानको 5 बजीसम्म बस्नु भएको छ ढोका रुँगेर।
हो।
त्यस्तो
ओहो, गाडीमा।
गाडीमा हामी यति धेरै हिँडेको छौँ कि त्यो फ्लाइट त मैले गनेरै भन्न सक्छु तपाईँलाई कुन कुन ठाउँ फ्लाइटमा गयो भनेर क्या, एकदमै कम, एकदमै कम फ्लाइटमा।
ए,
पिस डिजर्भ गर्छु म, पिस खोज्छु। मेरो लागि पैसा भन्दा पनि मेरो लागि शान्ति इम्पोर्टेन्ट भएको छ क्या अहिले चाहिँ होइन। त्यही भएर मलाई
बहिनीले त्यति धेरै यातना खपिराख्नु भएको थियो, त्यो कुरा अमेरिका हुँदैखेरि किन बाहिर नल्याउनु भएको होला भन्ने कुरा पनि आएको छ। नोकर जस्तो बिहेभ भयो, मालिक र नोकरको जस्तो चाहिँ एकअर्काको त्यस्तो खालको अनमेल देखियो। अब अर्गनाइजर भनेको हजुर, हो, सही हो, एकदमै राइट कुरा।
उहाँहरूले गरेको देख्नु भएको छ क्या अडियन्सहरूमा पनि धेरै अडियन्सहरूले देख्नु भएको छ, जसले देख्नु भएको छ तपाईँको भिडियोको कमेन्टमा चाहिँ मैले पनि देखेको थिएँ भनेर लेखिदिनु होला, किनभने त्यो हाम्रो लागि एउटा, मेरो लागि एउटा
कसैले कसैलाई पैसा तिरेर ल्यायो भन्दैमा मलाई पैसा तिरेर गाउने मान्छेको अगाडि त मेरो आफ्नो एउटा इमेज छ नि त, उसले मलाई पैसा तिरेर ल्याउनु भयो भन्दैमा मलाई पैसा तिरेर
दर्शकहरू, एलिना चौहान र विनोद अधिकारी बीच भएको अडियो रेकर्ड भएको के हो वास्तविकता, यो सबै बाहिर आएको छ। अडियो रेकर्ड सहित उहाँले मिडियामा पनि भनिसक्नु भएको छ। गाडीमा कोपटो फाल्ने के गर्ने भनेर हरेक भन्नुभएको छ। घर घरमा खाना खुवाउन लिने के गर्ने, आफै प्लेन चढाए भनेर भन्नुभएको छ। यो सबै कुरा हेर्नुहोस् र भिडियो कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। सुन्नुहोस् यो आवाज जस्ताको तस्तै।
होइन दाइकोबाट नै यत्रो काण्ड भएको, धम्क्याउने होइन नि त दाइ। तिमीलाई घाटा हुन्छ, वाट के हो त्यो भनेको?
त्यो घोक्र्याउँदै गाडीमा हाल्ने कस्तो के के गर्नु भएको छ क्या उहाँले, त्यो आई विटनेसहरू धेरैजना हुनुहुन्छ क्या।
ए, एलिना बहिनी
हे जति पीडा भए नि मनमा खुसी हुन पर्छ दाइ जीवनमा चल्यो बतास।
भने चाहिँ फेरि स्टेजमा फोटो खिच्न मिल्ने, 2 घन्टा 3 घन्टासम्म स्टेजमा राखिदिने कलाकारलाई उभाएर, अनि उहाँको मुड भएन भने चाहिँ फेरि हाम्रो डाई हार्ड फ्यान आएर हामीलाई हात जोड्दा पनि फोटो खिच्न नदिने,
Please subscribe, like and touch bell icon.
अनि तपाईँहरू मोस्ट अफ the time चाहिँ अर्काको घरमै बस्नुभयो भन्ने कुरा पनि पोडकास्टमा मैले हेरेको थिएँ।
त्यस्तो गर्ने क्या। हजुर हजुर, बस्न पनि हामी मोस्ट अफ the time पनि धेरै बस्यौँ होइन।
हजुर।
अनि मेन भनेको खानको लागि चाहिँ हामीले एकदमै खुवाउनको लागि चाहिँ उहाँले जहिले जहिले एक एकवटा मान्छे खोज्नु भएको थियो कि। म यो जसले हामीलाई तपाईँले त इमेजिन गरे भन्दा पनि कम पैसामा म अमेरिका आएको छु, म नेपालमा महोत्सवमा गर्ने भन्दा पनि कम पैसामा म अमेरिका आएको छु होइन।
ए, खुवाउनु जस्तै कति तपाईँको यता चाहिँ कति पाउनुहुन्थ्यो तपाईँले एउटा प्रोग्राम गरे बापत?
अनि त्यो चाहिँ अहिले मैले खुलाउन मिल्दैन, तर नेपालमा पाउने भन्दा पनि कम पैसामा म अमेरिका आएको हो, बुझ्नुभयो? किनकि उहाँले होटलमा राख्छु, खर्च ज्यादा हुन्छ, प्लेनमा हिँडाउँछु भनेर चाहिँ मैले आफ्नो
ए,
नराम्रो भन्न खोजेको होइन होइन, उहाँहरूले हामीलाई माया गरेर बोलाएको, तर त्यो तरिका चाहिँ होइन नि त घर घर लानु।
उहाँहरू त तपाईँको लागि त भगवानै हुनु भने।
अनि अब त्यहाँनिर अब
होइन नराम्रो हुन्छ नानी, यति प्रोग्राम हामी गरौँ, भविष्यमा पछि पछि अरू अरू प्रोग्राम गर्दा अरू अरू देशमा अरू ठाउँमा जाँदाखेरि पनि नराम्रो हुन्छ हामीलाई भनेर त्यो हिसाबले आफ्नो पछि केही नराम्रो होला कि भन्ने हिसाबले आफ्नो आफ्नो लागि सोचेर चाहिँ दाइ।
राख्न खोज्ने के, डरमा राख्न खोज्ने होइन। अनि सुरु सुरुमा मान्यो, पछि मलाई अलिक टु मचै गरे जस्तो भयो। मलाई एकदम मेन्टल प्रेसर हुन थाल्यो दाइ होइन, साँच्चीकै नै मलाई एकदम मुडै खराब भए जस्तो, मलाई एकदम इरिटेट हुन लाग्यो। म त फ्रेस हुन लाग्यो अमेरिका गएको हो नि त होइन। म अलरेडी पहिल्यै म एकदम मेन्टल्ली एकदमै धेरै कुराहरू फेस गरेर गइसकेको मान्छे। म त पिस डिजर्भ गर्छु क्या, म पिस खोज्छु। मेरो लागि पैसा भन्दा पनि मेरो लागि शान्ति इम्पोर्टेन्ट भएको छ क्या अहिले चाहिँ होइन। त्यही भएर मलाई
हजुर
बहिनीले त्यति धेरै यातना खपिराख्नु भएको थियो, त्यो कुरा अमेरिका हुँदैखेरि किन बाहिर नल्याउनु भएको होला भन्ने कुरा पनि आएको छ। तपाईँले त्यति बेला किन बाहिर नल्याउनु भएको होला? त्यस्तो केही बाधा अवरोध केही थियो?
यस्तो हो, अरू अरू जाँदा पनि केही हुँदैन भनेर मैले त्यही आफ्नो सम्मान, आफ्नो इज्जत रहोस् भनेर मैले एकदमै कम पैसामा गएको थिएँ। तर त्यो कुराहरू पनि पुरा नभइसकेपछि त्यहीँबाट पनि कुराहरू कति कुरा म बस्दिनँ, मलाई कम्फर्टेबल छैन भन्ने कुराहरूमा आयो होइन। अनि अर्को चाहिँ उहाँले रक्सी खाइसकेपछि बोल्ने कुराहरू बिर्सेको कारणले, जे पाए भनेको कारणहरूले यो कुराहरू आएको हो कि डिसरेस्पेक्ट गरेको कारणले।
जस्तै तपाईँहरू एउटा स्टेटबाट अर्को स्टेटमा जाँदाखेरि अब 1-2 घन्टा गाडीमा हिँड्नु त स्वाभाविक थियो, तर तपाईँहरू सबैभन्दा लङ्गेस्ट ड्राइभ कति कति घन्टासम्म हिँड्नुभयो?
हामी 18 घन्टा हिँडेको छौँ। हामी न्यु ह्याम्पसायरबाट सिन्सिनाटीसम्म 18-20 घन्टा हिँडेको छौँ गाडीमा।
ओहो, गाडीमा।
गाडीमा हामी।
कोही पनि दर्शकहरू, यो फुल भिडियो सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? एलिना चौहान र विनोद अधिकारी बिच भएको के हो त वास्तविकता? या उहाँले आरोप प्रत्यारोप लगाएकी हुन् या वास्तविकता हो? वास्तविकता हो भने कानुनी कारवाही हुनु पर्यो, उहाँले कानुनी दायरामा जानु पर्यो, होइन भने त्यतिकै आरोप लगाउनु पनि पाइँदैन। विनोद अधिकारीले पनि कानुनी दायरामा जान पाउनुहुन्छ भन्ने मलाई लागिरहेको छ। धेरै दर्शक तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नु होला। Thanks for watching this video. Next time.